नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी अघिपछि गर्दै आएको छलफलको विषयभन्दा नितान्त पृथक विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामी ध्यानको माध्यमबाट समृद्ध नेपालको खोजी गर्ने गरी संवादलाई अगाडि बढाउनेछौँ। स्वस्थ नेपाल, समृद्ध नेपाल र सभ्य नेपालको लागि ध्यान जरुरी छ भनेर ध्यान गुरुहरूले भन्दै आउनुभएको छ। यस प्रसङ्गमा म भगवान गौतम बुद्धलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभएको छ, ध्यान बिना सभ्य समाजको निर्माण हुन सक्दैन। मनलाई शान्त नराखेसम्म हामीले संसारलाई सुखी देख्न सक्दैनौँ, समृद्ध देख्न सक्दैनौँ। सबैलाई अहिंसाको मार्गमा डोर्याउने भनेकै ध्यान हो। ध्यान नै एउटा शान्तिको मार्ग हो भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ। त्यसकारण पनि हुनसक्छ विहार र गुम्बाहरूमा बढी ध्यानलाई प्राथमिकता दिइन्छ। यो ध्यानको क्रमलाई अहिले नेपालको पेरिफेरी मात्र होइन, विश्वकै कुना कुनामा ध्यानको माध्यमबाट समृद्धिको सपना देख्दै शान्तिको कामना गरेको हामीले जगजाहेर देख्दछौँ। चाहे यो हिन्दू र बुद्ध धर्म मान्ने देश होस् या एकदमै मुस्लिम या क्रिस्चियन धर्म मान्ने देशहरूमा पनि अहिले ध्यानको एकदमै प्रचार बढिरहेछ, प्रभाव बढिरहेछ। हामी नेपालको समृद्धिको कामना गरिरहेको नेताहरूले हामीले धेरै फोरमहरूमा, धेरै भाषणहरूमा देख्ने गर्छौँ, तर नेपालको सन्दर्भमा समृद्धि धेरै टाढा देखिन्छ। नेपाललाई समृद्ध देख्न चाहने नेपालीहरू धेरै छन्, तर देशमा अशान्त छ, देशको राजनीति अस्थिर छ। यसको सबै कारण खोज्ने हो भने र मुलुक विकास र समृद्धिमा फड्को मार्न नसक्नुको कारण खोज्ने हो भने नेतृत्वको मन अशान्त छ, नागरिक बेचैन छन्, तनावमा छन्। यस्तो अवस्थामा कसरी समृद्धि हासिल गर्न सकिन्छ, चाहे पारिवारिक समृद्धि, चाहे सिङ्गो मुलुकको समृद्धि। यदि समृद्धिको लक्ष्यलाई प्राप्ति गर्ने हो भने ध्यानलाई दैनिक व्यवहारमा त्यसलाई अभ्यासमा ल्याउनुपर्छ भनेर अहिले ध्यान गुरुहरूले यो जरुरी छ है जीवनको लागि, मानव जीवनको लागि र संसारका लागि भनेर ध्यान गुरुहरूले भनिरहँदा पनि हामी ध्यानलाई, साधनालाई आत्मसात गर्न सकिरहेका छैनौँ, जसका कारण हामी बेचैन छौँ, तनावमा छौँ। र ध्यान गुरुहरूकै भनाइअनुसार पनि अझ यो समथ विपश्यना ध्यानलाई अङ्गीकार गर्ने हो भने चाँडै मनलाई र चित्तलाई शुद्ध गरेर समृद्धिको लक्ष्यलाई प्राप्त गर्न सकिन्छ भनेर ध्यान गुरुहरूले भनिरहनु भएको छ। यदि यो हो भने यो ध्यान मूलत मुलुकको समृद्धिको लागि, अहिले हामी नेपालकै सन्दर्भमा केन्द्रित भएर कुरा गरिरहेका छौँ। नेपालको समृद्धिलाई सपना बनाएर साकार बनाउने हो भने मूल रूपमा कसलाई चाहिँ यो ध्यानको साधनामा पहिलो घेरामा तान्न जरुरी छ। आज हामी यो शपथ विपश्यना ध्यान गुरु डाक्टर कर्मा सङ्बोबाट हामी विशेष जान्ने प्रयास गर्नेछौँ। उहाँ लामो समयदेखि यो ध्यानको बारेमा प्रवचन दिने र मनशुद्धि चित्तशुद्धिको कुरालाई देश विदेशमा व्यापकता दिइरहने भएको छ। उहाँसँग हामी नेपालको समृद्धिमा ध्यानको महत्त्व के छ र यसले कसरी रूपान्तरण गर्न सकिन्छ मानव जीवनलाई भनेर हामी जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
धेरै पछि भेट भयो यहाँसँग।
हजुर,
म विषयमा प्रवेश गरिहाल्छु।
प्लिज।
ध्यानको अभ्यासले मानवको जीवन मूल्यवान हुन्छ भन्छन्, यो सही हो?
अवश्य पनि। अब हामी नेपाली भनेको चाहिँ अब सिधै भए भन्नुपर्दाखेरि चाहिँ बुद्ध जन्मेको देश, जो भगवान् बुद्धले प्राप्त गर्नुभयो त्यो चिज चाहिँ तपाईँ हामीले त्यसलाई कसरी हेरेका छौँ? आम हामी नेपालीले पहिला त हामी नेपालभन्दा पर नजाउँ, एउटा हामी नेपालभित्र नेपालीको सन्दर्भमा कुरा गरौँ न। हामी भन्छौँ Buddha was born in Nepal, यो त एउटा शब्द भयो नि त। बाह्य रूपमा हामीले भन्छौँ बुद्ध नेपालमा जन्मेको भनेर सबैतिर चिनाउनु पर्छ भनेर हामी सबैले भन्छौँ। यसमा कुनै दुईमत पनि छैन, कुनै नकारात्मक कुरा पनि छैन। अवश्य पनि यो हामीले चिनाउनै पर्ने, हामी सबैले भन्नै पर्ने, हामी सबैको मन मस्तिष्कमा जिब्रोको टुप्पामा बस्नुपर्ने कुरा हो, किनभने बुद्ध जन्मेको देशको हामी नागरिक हौँ। र तर प्रश्न चाहिँ यहाँ के खडा हुन्छ भन्दाखेरि हामी बुद्ध जन्मेको देशका नागरिक हौँ। बुद्ध जन्मेको देशको नागरिक भएको हुनाले उहाँले समाजलाई दिनु खोजेको सन्देश, विश्व जगतलाई, विश्व मानव समुदायलाई, विश्व जगतको प्राणीहरूलाई गर्नु खोजेको व्यवहार प्रेम के हो, विश्व मानव जगतलाई दिनु खोजेको सन्देश के हो भन्ने कुरा हामी आम नेपालीहरूले बुझेको छ कि छैनौँ भन्ने कुरा चाहिँ प्रश्न खडा भएको छ तपाईँ हाम्रो बिचमा। र उहाँले चाहिँ दिनुभएको उपदेशलाई हामीले जीवनमा बुझेकै छैन भनेदेखि, थाहै पाएको छैन भनेदेखि लागू गर्ने कुरा त हुँदै भएन, सक्दै सकेन। हामी कुनै गन्तव्यमा जानुपर्छ भने त्यो बाटो हामीलाई थाहै छैन भनेदेखि त हामी त्यहाँ हिँडेर त्यो गन्तव्यमा पुग्ने कुरा त कुरै भएन। त्यसो हुँदाखेरि सबभन्दा पहिला मेरो चाहिँ सबै आम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा समग्रलाई चाहिँ के विनम्र आग्रह गर्छु भने भगवान् बुद्धलाई चाहिँ एउटा कुनै धर्मको रूपमा हेर्नु हुँदैन, उहाँले दिनुभएको सन्देश चाहिँ यथार्थको रूपमा हेर्नुपर्छ। र हाम्रो देशको विभूति भएको नाताले पहिला चाहिँ उहाँलाई एसियाको ज्योति भन्यो होइन, एसियाको ज्योति हो भने त एसियाकै ज्योति भइसकेपछि त नेपालको ज्योति त अवश्य पनि हो नि त। नेपालको त सूर्यरूपी ज्योति जुन नेपाललाई चाहिँ उज्यालो पार्ने, प्रकाश पार्ने व्यक्तित्व, त्यस्तो विभूति हाम्रो देशमा जन्मेको, अब हाम्रै देशको अहिलेको भाषामा भन्ने हो भने नागरिक होइन, त्यो व्यक्तिले दिएको सन्देश चाहिँ के हो रहेछ त भनेर आम नेपालीले बुझ्नुपर्ने, स्कुल स्कुलमा यो कुरा थाहा हुनुपर्ने, बाल मस्तिष्कमा यो कुरा बस्नुपर्ने, ठुलो भइसकेपछि त हो त हो भन्ने कुरा हामीले थाहा पाइसकिसकेपछि अहिले तपाईँले भूमिकामा भन्नुभएको जस्तै अब ध्यान शिक्षाबाट कसरी समृद्धितर्फ त जाने भन्ने त प्रश्न भयो नि त। अब ध्यान त उहाँले दिनुभएको शिक्षा र मैले चाहिँ के जोड्नु खोजेको भन्दा सबभन्दा पहिला हामीले उहाँले दिनु खोज्नु भएको सन्देश, तपाईँ हाम्रो लागि दिनुभएको सन्देश, उहाँले प्राप्त गर्नुभएको ज्ञान के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यो थाहा पाइसकेपछि हामीले हाम्रो जीवनमा कसरी त्यसलाई चाहिँ उतार्ने त, हाम्रो जीवनमा कसरी लागू गर्ने त भन्ने अवश्य पनि जरुरी हुन्छ। र त्यसको माध्यमबाट चाहिँ अब हामीले समृद्धि कसरीतर्फ जाने भन्ने चाहिँ यसको चाहिँ उत्तर छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि ध्यान अभ्यास चाहिँ मानव जीवनको लागि एकदमै मूल्यवान छ।
अवश्य पनि अब तपाईँलाई मैले
अनि यो ध्यानको कुरा गर्न साथै हामीले चाहिँ भगवान गौतम बुद्धको दर्शनलाई नै मान्नुपर्ने हुन्छ होइन, कि त्योभन्दा बाहेक पनि ध्यानको अर्को छुट्टै दर्शन हुन्छ?
अब यस्तो हुन्छ, मैले तपाईँको दुईवटा अघि भूमिकासँगै जोड्नु के खोज्छु भन्दाखेरि एउटा त ध्यान भन्ने बित्तिकै मान्छेले आज भोलि के भन्नु थाल्यो, के मान्छेको मस्तिष्क छ भने म त बुद्ध धर्म अवलम्बी त होइन, म त बुद्ध धर्म मान्दिनँ। त्यो भनेपछि बुद्ध धर्मले अथवा भगवान् बुद्धले देखाउनु भएको मार्ग म त्यो मार्गमा म हिँड्दिनँ, त्यो भने त्यो त बौद्धहरूले गर्ने ध्यान हो, मैले गर्ने ध्यान होइन भन्ने मानिसमा बुझाइ त्यस्तो छ। त मेरो आफ्नो बुझाइमा चाहिँ म भगवान् बुद्धको अनुयायी भएर भनेको होइन यो। तपाईँ हामी जसै कसैले पनि मनन गर्नु सक्ने कुरा हो, हामीले थाहा पाउनु सक्ने कुरा हो। ध्यान भनेको चाहिँ तपाईँको ध्यान मेरो ध्यान, हामी यसरी बुझ्न सक्छौँ नि त। तपाईँ र म दुईजना ध्यानमा बस्यो भने तपाईँ एउटा व्यक्ति बसिराख्नु भएको छ, म एउटा व्यक्ति बसिराख्नु भएको छ, तपाईँको मन तपाईँसँग छ, मेरो मन मसँग छ भने चाहिँ हामीले गर्ने ध्यान त आफ्नो आफ्नै ध्यान हो नि। त्यसले ध्यान भन्ने शब्द चाहिँ पहिला हामीले के थाहा पाउनुपर्छ भन्दा चित्तको एकाग्रलाई बुझ्नुपर्छ।
चित्तको एकाग्रता नै ध्यान हो।
चित्तलाई, आफ्नो चित्तको एकाग्रलाई चाहिँ बुझ्नुपर्छ। जसरी कहिलेकाहीँ ध्यान भन्ने शब्द तपाईँले हामीले बुझ्छौँ भन्छौँ त सामान्य भाषामा पनि, यो बोलीचालीको भाषामा पनि मान्छेले पुस्तकी ज्ञानहरू, किताबमा लेखेका कुराहरू, कविताहरू मान्छेले के ठान्ने गर्छ भन्दाखेरि कविता भनेको कविले लेख्ने भाषा हो भन्ने मान्छेले बुझ्छ। अवश्य पनि कविले लेख्ने भाषा हो कविता, अब कविले लेख्ने कुरा हो, तर कविले चाहिँ नयाँ कुरा आविष्कार गरेर लेख्ने होइन। तपाईँ हामी जस्तै मान्छेहरू, हाम्रै गाउँघरका बा आमाहरूले बोलीचालीको भाषाहरूलाई उसले चाहिँ व्यवस्थित गरिदिने मात्र त हो नि। त्यो त उसले त नयाँ चिज खोजेर ल्याएर आएको त होइन, व्यवस्थित गरिदिएको मात्रै हो। ध्यान भन्ने पनि त्यस्तो मान्छेले सामान्य कुरामा भन्ने गर्छ नि त, कुनै कुरा हामीले देखेनौँ थाहा पाएनौँ भनेदेखि ध्यान दिएर हेर अनि देख्छ भन्छ नि त, ध्यान दिएर सुन अनि तिमीले बुझ्छौ भन्छ नि त।
हो,
ध्यानको अर्थ त्यति हो, ध्यान दिने हो। ध्यान के दिने भन्दाखेरि त तपाईँसँग भएको चित्त कस्तो रहेछ भनेर तपाईँले ध्यान दिने हो, मसँग भएको चित्त कस्तो रहेछ मैले ध्यान दिने हो।
हजुर,
त्यो त त्यो बुद्धसँग, बुद्धिज्मसँग सरोकार भएन नि त यो त हरेक चिजले। त्यो भएर भगवान् बुद्धले सिकाउनु भएको ध्यान चाहिँ समथ र विपश्यना भनिन्छ। समथ भनेको चाहिँ हाम्रो चित्त चाहिँ अहिले के हो त एकदम चञ्चल छ। केमा चञ्चल छ भन्दाखेरि अब ध्यानकै शब्द प्रयोग गर्ने हो भनेदेखि हामी चाहिँ वर्तमानमा बाँच्नु सक्दैनौँ। कि हामी विगतमा जान्छौँ, विगतको स्मृतिहरूलाई हामीले लिएर बाँच्छौँ, कि भविष्यमा जान्छौँ कि म यो यो चिजहरू गर्छु भनेर चित्तलाई चाहिँ हामी यसले दुईवटा खाल्डोमा भन्ने कि दुईवटा पाटोमा हामी हालिराख्छौँ, कि विगतमा हाल्छौँ कि भविष्यमा हाल्छौँ।
हो,
त्यसो हुँदाखेरि समथ भनेको अर्थ चाहिँ यसरी छलाङ मार्नु नदेऊ है चित्तलाई, पहिला एकाग्र गर्ने कोसिस गर भने चाहिँ भगवान् बुद्धले भन्नुभएको, त्यसलाई समथ ध्यान भन्ने, समान रूपले चित्तलाई राख्ने कोसिस गर।
ए,
त्यो तपाईँले समान रूपले राख्नु भने तपाईँको चित्त हो नि।
त्यो त बुद्धको चित्त बन्ने, बुद्धिज्मको चित्त बन्ने, बौद्धहरूको चित्त बन्ने होइन नि। तपाईँको चित्त तपाईँको चित्त, मेरो चित्त मेरो चित्त।
हजुर।
त्यो भएर हामी दुवैजनाको चित्त, अघि तपाईँले भूमिकामा भन्नु जस्तै आज विश्व समाज तनावमा छ, परेशानीमा छ, कष्टमा छ, पीडामा छ। समृद्ध राष्ट्रहरू, विकसित राष्ट्रहरूको मान्छेहरू चाहिँ तनावमा छ। किन छ भन्दाखेरि उसले आफ्नो चित्तलाई चाहिँ समान ढङ्गले राख्नु नसकेको हुनाले, एकाग्र गरेर राख्नु नसकेको हुनाले ऊ रागद्वेष मोहतिर फसेर गइराखेको हुन्छ र बाह्य चिजले उसको चित्तलाई चाहिँ सुख दिलाउँछ भन्ने हिसाबले त्यतातिर खोज्नु जाँदाखेरि चाहिँ गडबडाएको न हो, समस्या भएको त्यसरी नै हो। त्यो भएर आफ्नो चित्तलाई एकाग्र गरेर राख्न सक्नुपर्छ। एक नम्बरमा त्यो समथा र विपश्यना भनेको त्यसको अलिकति दोस्रो स्टेप हो। दोस्रो स्टेप चाहिँ भनेको अब ज्ञानको निकै पराकाष्ठा हो, त्यतातिर धेरै जानुभन्दा पनि त्यो स्वभाव समान रूपले राखेको चित्त चाहिँ विश्वमा अहिलेसम्म चाहिँ तपाईँ जन्मेर जति वर्ष हुनुभयो, म जन्मेर कति वर्ष भयो, मैले जीवन बिताएँ। अब थुप्रै समाजमा त्यस्ता मान्छे हुन्छन्, कति अहिले कोही 100 वर्ष होला, कोही 80 वर्ष होला, 50 वर्ष होला, 10 वर्ष 15 वर्षको। अब यहाँ चाहिँ कति 8 खरब समथिङ मान्छे भन्छ आज विश्व जगतमा होइन, सबै जोडेर हेर्ने हो भनेदेखि ती सबैले म भनेर त हिँडिराखेको छ, मेरो शरीर पनि भन्छ, मेरो मन पनि भन्छ भनेर हिँडिराखेको छ, तर उसले देखेको छैन, थाहा पाएको छैन, म चाहिँ उसले चिनेको छैन, मेरो मन चिनेको छैन।
हजुर।
त्यसो हुनाले पहिला चाहिँ त्यो मन चिन्नुको लागि आफ्नो चित्तलाई चाहिँ अघि मैले भने उथल पुथल नगरिकन समान रूपले राखिसकिसकेपछि, स्थिर राखिसकिसकेपछि, समान भावले राखिसकेपछि त्यो चित्त कस्तो रहेछ भनेर थाहा पाउने र त्यो थाहा पाउनुको लागि हेर्ने अभ्यास दुईटालाई चाहिँ विपश्यना भनेर भनिने गरिन्छ।
नगरिकन समान रूपमा स्थिर राख्ने भनौँ न। हजुर।
त्यो भएर त्यो त्यहाँसम्म पुग्नु समथ र विपश्यना चाहिँ भगवान् बुद्धको उपदेश हो। अब यो चाहिँ आजको जेनेरेसनलाई, आजको विश्व समाजलाई किन आवश्यकता छ त भन्दाखेरि चाहिँ हामी बाह्यमुखी भएर हिँडिराखेका छौँ। अब हामीले चाहिँ सुख कहाँ छ त बाहिर छ, आनन्द कहाँ छ त बाह्य चिजहरूमा छ। म धनी भयो भनेदेखि म सुखी हुन्छु, मैले ठुल्ठुलो बिल्डिङहरू खडा गर्नु सक्यो भने म सुखी हुन्छु भन्ने भावना चाहिँ सबैमा विकास भएको छ र बाह्य रूपमा गइराखेको छ। अब समथा विपश्यना ध्यानले, भगवान् बुद्धले सिकाउनु भएको ध्यानले के तपाईँलाई मोड दिन्छ हाम्रो यात्रालाई भन्दाखेरि चाहिँ बाहिर हेर्ने होइन है, भित्र फर्केर हेर्ने बानी बसा ल। अब हामी चाहिँ परापूर्वकालदेखि जन्म जन्मान्तरसम्म, अब जन्मेकोदेखि अहिलेसम्म हामी बाह्य चिजमा चाहिँ लागेर हिँड्यौँ। अघि बिहानदेखि हामी बाहिर रूपमा कुदेर राखिराखेका छौँ। ए होइन है, यो कुदाइले पुग्दैन है तपाईँलाई। 90 वर्षको मान्छेलाई हामी सोधौँ त जीवन बाँचेर पुग्यो भन्दा कहिले पुगेको छैन उसलाई चाहिँ। खरबपति विश्वको सबैभन्दा धनाढ्य व्यक्तिहरूलाई धन सम्पत्तिले पुग्यो भन्दा कहिले पनि पुगेको छैन उसलाई चाहिँ। त्यसो हुँदा यी चिजले चाहिँ पुग्दैन है, जति सुकै भए पनि पुग्दैन है। एकचोटि प्रधानमन्त्री भएर पुग्यो, पुगेन, म त दोस्रोचोटि हुनु पर्यो, त्यसले पनि पुगेन, तेस्रोचोटि हुनु पर्यो, तेस्रोचोटि हुने बित्तिकै केही दिन पछाडि कुर्सी जाला भनेर फेरि चिन्ता हुने भयो, गइसकिसकेपछि पीडा हुने भयो। यी चिजहरूले पुग्ने रहेछ त, तपाईँको धन सम्पत्ति पद प्रतिष्ठा आदिले पुग्ने रहेछ र नपुग्ने रहेछ है। त्यो भएर त्यसलाई अलिकति लगाम लाउनै सिक्नुपर्छ है। त्यो लगाम केले लाउँछ त भन्दाखेरि शरीरले लाउने हो भन्दाखेरि होइन, अरू साथीहरूले लगाइदिने हो भन्दाखेरि होइन, अरूले सहयोग गरेर हुने हो भन्दाखेरि आफूले लाउनुपर्छ है। त्यो भने चित्तलाई एकाग्र गरेर आफूभित्र फर्काएर हेर्ने बानी अलिकति मोड्नुपर्छ है। भनिसकेपछि बिस्तारै तपाईँलाई चाहिँ आफ्नो चित्तलाई चाहिँ एकाग्र गर्दै गइसकेपछि चञ्चल भावना, चञ्चल के हो त? अब प्रधानमन्त्री बन्नेमा चञ्चल भयो, मन्त्री बन्नेमा चञ्चल भयो, अब कर्मचारी साथीहरू हो भनेदेखि अब पदोन्नति हुँदै जानुपर्ने, उपसचिव हुनुपर्ने, सहसचिव, सचिव हुनुपर्ने, मुख्य सचिव हुनुपर्ने, त्यहाँबाट नपुगिसकेपछि फेरि अब सक्ने बित्तिकै राजदूत हुनुपर्ने इत्यादि इत्यादि चिजले त हाम्रो मनलाई चाहिँ यसरी उथल पुथल राखेको छ। र हिजो म सचिव भइसकेँ, त्यो सुखले मलाई पुगेन नि त, अब म राजदूत नभइदिएपछि दुःख तुरन्त गरिदियो नि त त्यसले चाहिँ। भनेपछि यो मनलाई चाहिँ यसरी नदौडाऊ है भनेपछि विश्वको धनाढ्य पनि सुखी छैन, सामान्य आफ्नो काम गरेर जीविकोपार्जन गर्ने मान्छे पनि सुखी छैन। यी कुरा थाहा पाऊ है पहिला, हो रहेछ होइन रहेछ त आफैले हेर। यो त बुद्धले भनेर हुने कुरा होइन, मैले भने भन्दैमा विश्वास गर्ने होइन। तिमी आफैले यसलाई चाहिँ विश्लेषण गरेर हेर आफ्नो मस्तिष्कमा, पहिला सुन मेरो कुरा, मैले यो यो कुरा भन्दैछु हो कि होइन रहेछ भनेर सुन, त्यसपछि हो कि होइन रहेछ भने थाहा पाउनुको लागि आफ्नो प्रज्ञा प्रयोग गरेर आफ्नो प्रज्ञाको कसौटीमा त्यसलाई चाहिँ पुरा मन्थन गरेर हेर, अनि हो रहेछ भने पालन गर भन्नु भएपछि यो अब तनावबाट पनि मुक्त हुने। अब यो भावना जस जसमा जाग्छ सबै नेपालीहरूमा जाग्यो भने मैले के भन्छु भने हामी नेपालीहरूमा अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली भन्छौँ नि त, अब जहाँ जहाँदेखि जहाँ जहाँ भए तापनि हामी जति नेपालीहरू बसेका छौँ, हामी नेपालीहरूमा भगवान् बुद्धले सिकाउनु भएको यो समथा र विपश्यना हामीभित्र जागृत भयो।
जागृत भयो भने भगवान् बुद्धले सिकाउनु भएको पञ्चशीलमा आधारित भएर हामी बस्ने भयौँ भनेदेखि हाम्रो समाज त्यत्तिकै सुखी हुन्छ। त्यो त्यत्तिकै रूपले चाहिँ हामी चाहिँ आनन्दमय समाज हुन्छ। यद्यपि अहिले पनि केही नेपालको हाम्रो पार्टहरू हेर्ने हो भने अहिले पनि हामी नेपालीहरू त हाँसेरै बसिराखेको हुन्छौँ नि त, चेहरामा सधैँ एउटा सामान्य मुस्कान त भइ नै राखेको हुन्छ नि त।
मुस्कान
विकसित देशको मान्छेहरूमा त्यो पाउनु धेरै मुस्किल छ। त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ भगवान् बुद्धको शिक्षालाई अनुसरण गर्नु सक्यौँ भनेदेखि म के भन्छु भने नसिकाइकन विदेशीले आएर सिक्ने कुरा थुप्रा हुन्छन् यहाँ चाहिँ। भनेपछि हाम्रो देश चाहिँ के हो त भन्दाखेरि अब अहिले हामी भन्छौँ नि कमसेकम 3 करोड जति जनसङ्ख्या हामी भन्छौँ नि त। 3 करोड जति जनसङ्ख्यामा तपाईँ हामीले पर्यटनको आशा कति गर्छ पर्यटक भन्दाखेरि 10 लाखको चाहिँ टार्गेट राख्छौँ, आश राख्छौँ।
आश गर्छौँ।
सिङ्गापुर जस्तो एउटा सानो देशले चाहिँ, सानो हाम्रो काठमाडौँभन्दा अलिक सानो हो त्यो, आज विश्वको कति नम्बरमा छ हो, उसका पर्यटक कति आउँछ भन्दाखेरि 1 करोडभन्दा माथि सायद पर्यटकको कुराहरू गर्छ उहाँहरूले चाहिँ। अब तपाईँ हामीसँग के के चिज छैन यहाँ देखाउने? बुद्धको शिक्षा छ, अघि मैले भने घर घरमा त्यो कुरा सिक्ने वातावरण हामीले बन्यो भनेदेखि घर घरमा आएर थाहा भने यहाँ 10 लाखको कुरा होइन, यहाँ त करोडौँको मान्छे चाहिँ, करोडौँ मान्छे चाहिँ आएर चाहिँ यहाँ स्वतः सिक्ने भइसकिसकेपछि त ध्यान साधनामा आधारित भएर आम नेपालीले, सम्पूर्ण नेपालीहरूले चाहिँ त्यो शिक्षा व्यवहारमा उतार्यो भने त हाम्रो व्यवहारबाटै सिक्ने कुरा हुन्छ नि त।
हजुर
उहाँले
हजुर, कति राम्रो कुरा गर्नुभयो है। भनेपछि ध्यान भनेको कुनै धर्मसँग जोड्नु परेन होइन। ध्यान भनेको चाहिँ एउटा सिम्पली भनौँ न बच्चाहरूलाई या युवाहरूलाई नै कुनै कुरा बुझिरहेन भने ध्यान दिएर सुन अनि बुझ्छौ भनेर कस्तो राम्रो उदाहरण दिनुभयो होइन। भनेपछि ध्यानको एउटा शाब्दिक अर्थ भने चाहिँ एउटै शब्दमा बुझ्दा चाहिँ आफ्नो मनलाई चञ्चल हुन नदिने होइन, उथल पुथल हुन नदिने, त्यसलाई एउटा एकाग्र बनाएर राख्ने होइन, चित्तलाई शान्त समान रूपमा होइन स्थिर राख्ने।
एकाग्र बनाएर राख्ने, चित्तलाई शान्त बनाएर राख्ने।
यदि यसरी छ नि चित्तलाई एकाग्र राख्न सबैले सक्छन् या सक्दैनन् कि यो एउटा चाहिँ हाम्रा राजनीतिक नेताहरूले चाहिँ मुलुकलाई सिङ्गापुर बनाउँछु, मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भनेर दिएको नारा जस्तै हो कि साँच्चैकै ध्यानले चाहिँ मनलाई एकाग्र बनाउन र स्थिर बनाउन सक्छ?
यो मैले भनिहालेँ तपाईँलाई, अघि पनि मैले भने, ध्यानलाई आफ्नो चित्तलाई एकाग्र गर्ने कि नगर्ने भन्छ, अब मेरो ममाथि भर पर्ने भए, तपाईँको तपाईँमाथि नै भर पर्ने भए। त्यो भएर भगवान् बुद्ध चाहिँ संसारको यस्तो व्यक्ति हो, पहिलो व्यक्ति। मैले भनेको कुरा चाहिँ अन्धविश्वासको आधारमा तपाईँहरू कोही पनि शिष्यहरूले चाहिँ लिनु हुँदैन है, कोही पनि विद्वानहरूले भिक्षुहरूले लिनु हुँदैन। पहिला सुन, त्यसलाई भन्छ श्रुतमय प्रज्ञा भन्छ, सुन है उहाँले भन्नुभएको। त्यसपछि यो सही हो रहेछ कि होइन रहेछ भनेर त्यसलाई चिन्तन मनन गर। अघि मैले तपाईँहरूलाई एउटा कुरा भने, सचिव भएर पुगेन, मुख्य सचिव हुनु पर्यो, त्यहाँबाट नि पुगेन, रिटायर भइसक्यो राजदूत हुनु पर्यो, कहाँ कहाँ दौडधुप गरेर हुने रहेछ कि यो केले बनाएको त भन्दा सबै कुरा चाहिँ हाम्रो मनले चाहिँ त्यसरी आफूलाई अपुग बनाएर लगिसकेपछि ए यो त मेरो चाहिँ नेभर इन्डिङ प्रोसेस पो रहेछ त। त्यसपछि पनि के के हो, अब भोलि मर्दैछु भने आजसम्म पनि मान्छेलाई चाहिँ आश जागिराखेको हुन्छ।
हजुर, कति राम्रो। फेरि
मैले सकाइहालेँ त भन्दा 90 वर्ष पुग्यो भने त्यो जागिराख्ने भयो नि त। त्यसो हुँदाखेरि यी चिजहरूलाई चाहिँ हामीले लगाम लगाउनुपर्छ है, मनलाई चाहिँ लगाम लगाउनुपर्छ भने उहाँको म आइहाल्छु यहाँ चाहिँ।
त्यो लगाम लगाउने भनेको एकाग्रता मार्फत ध्यान होइन।
त्यो एकाग्र हामीले चित्त, आफ्नो चित्तलाई थाहा पाएर पहिला यो कुरा बुझ्नु पऱ्यो हामीले चाहिँ, ए यो चिजले चाहिँ मलाई दुःख दिने रहेछ है, पीडा दिने रहेछ है, कष्ट दिने रहेछ है भनेर थाहा पाइसकेपछि लगाम लगाउनु पऱ्यो। त्यही भएर अब तपाईँले प्रधानमन्त्रीको सन्दर्भमा कुरा गरौँ, राजनीति गर्ने सन्दर्भमा कुरा गरौँ, हजुर
म जान्छु त्यसमा, म जान्छु। अब एउटा चाहिँ अझ जान्न खोजेको, यस्तो एकाग्र बनाउने ध्यानले मानिसको मनमा आउने यो कुविचारहरूको अन्त्य गर्न सक्छ या सक्दैन?
अब यहीँ म ठ्याक्क आइहाल्छु। तपाईँले अहिले तपाईँलाई मैले ध्यान भन्ने कुरा चाहिँ अब व्यक्ति व्यक्तिको माथि भर पऱ्यो नि त, उसो भए तपाईँको तपाईँमाथि नै भर पऱ्यो नि त, मैले भनेर हुने कुरा भएन नि त, बुद्धले भनेर हुने कुरा भएन नि त, यो त तपाईँमाथि भर पऱ्यो, मेरो मैमाथि भर पऱ्यो। त्यो भएर भगवान् बुद्धले
त्यो मैले मेरो अर्थ चाहिँ छ नि, यो तपाईँले रिपिटेडली भन्नु भएको छ, यसले चाहिँ रूपान्तरण गर्छ या गर्दैन, मानव स्वभावलाई या चिन्तनलाई गर्छ या गर्दैन, या सम्भव छ या छैन भन्नेमा।
मैले बुझेँ हजुर, म त्यहीँ आउँदै थिएँ, होइन त्यहीँ आउँदै थिएँ। उहाँले भन्नुभएको चाहिँ मैले भनेर हुँदैन है, तपाईँहरूमाथि नै भर पर्छ भन्नुको कारण चाहिँ रूपान्तरण हुन्छ कि हुँदैन चाहिँ व्यक्तिमाथि भर पर्ने भयो। अब यो काम गर्नुपर्छ फेरि, काम भनेर चाहिँ जस्तो हामीले चाहिँ गाउँघरको उदाहरण लिने हो भने जसले राम्रोसँग पहिला पहिला पुरानो उदाहरण हेर्ने हो भने जसले राम्रोसँग हलो कोदालो चलायो उसले चाहिँ राम्रोसँग खेतबारी उमारेर खाने भयो। त्यो के हो त, उहाँले चाहिँ कर्म गर्नुभयो, कर्म गरेपछि फल पायो। अब तपाईँले पनि मैले पनि जस कसैले पनि एबिसिडी अब आफ्नो चित्तलाई पहिला एकाग्र गर्ने, त्यो त स्वतः हुने कुरा त होइन नि त। फेरि आफसे अब म बौद्ध मार्गी भएँ या मैले भगवान् बुद्धको कुराहरू सुने एकाग्र हुन्छ होइन, जो कोही कसैको पनि हुँदैन, त्यो जो कसैको पनि हुँदैन, जुनसुकै धर्म मानुस हुँदैन। त्यो भएपछि पहिले चाहिँ उहाँले सिकाउनु भएको अनुसार चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामीले कर्म गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ चित्त एकाग्र गर्ने कोसिस गर्ने विधिहरू बताउनु भएको छ। ए यसरी सुरु गर्नुपर्छ है। अहिले चाहिँ हामीले हाम्रो मनलाई चाहिँ स्वतन्त्र छोडिदियौँ, अनि त्यो छोडिदिइसकेपछि ऊ स्वतन्त्र ढङ्गले छ। अब हामीले चाहिँ काम गर्न सुरु गरिसकिसकेपछि चाहिँ अब चित्तलाई एकाग्र गर्दै गयौँ। चित्तलाई एकाग्र गर्दै गइसकेपछि जस्तो आज हामी चाहिँ म मानिल्याउँ चाहिँ मेरो एउटा ठाउँमा बौद्धदेखि तपाईँको यहाँसम्म आएँ, तपाईँसँग भेट भयो, पुलचोकसम्म आएँ, तपाईँसँग भेट भयो।
पुलचोकसम्म।
अब म बौद्धदेखि यहाँसम्म आउँदा मैले बाटोमा कतिचोटि स्मरणमा रह्यो कि म त्यहाँ जाँदैछु है भनेर। प्रायः मान्छेहरू के हुन्छ भने घरदेखि अफिस जाँदाखेरि ऊ घरबाट निस्क्यो, म जानुपर्छ भन्ने बुझाइमा मात्रै ऊ हिँडेको हुन्छ, अफिस पुगिसकेको हुन्छ, के काम गरिसकेको हुन्छ, बिहानदेखि बेलुकासम्म उसलाई थाहा हुँदैन मैले के गरेँ भनेर। तर त्यो त दैनिक सिलसिलावारको रूपमा चाहिँ गइराखेको हुन्छ। त्यसलाई के भन्छ, बेहोसीको अवस्था भन्छ। हामीले ठान्छौँ होसमा छौँ, तर हामी बेहोसमा छौँ। काम भइराखेको हुन्छ, तपाईँ र म यो भित्र पसेँ, यहाँ बसेँ, गफ भइराखेको छ, तर तपाईँलाई पनि थाहा हुन्न गफ भइराखेको हुन्न, मैले पनि थाहा हुन्न कहिलेसम्म, ध्यान नदिसम्म। अब ध्यानमा बस्ने हो भने ए मैले अब बोलिराखेको छु, मैले तपाईँलाई यो उत्तर दिइराखेको छु भन्ने कुरा थाहा हुन्छ। त्यसलाई भन्छ होसमा आउने। त्यसलाई चाहिँ अब आजभोलि युरोप अमेरिकातिर माइन्डफुलनेस भनेर चलाएको छ, जसलाई भगवान् बुद्धले सम्यक स्मृति भनेर भन्नुहुन्छ। हामी स्मृतिवान हुनुपर्छ। तर स्मृतिवान हुने बित्तिकै अनि तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि के राम्रो के नराम्रो भन्ने त सामाजिक रूपमा पनि थाहा छ नि त। त्यसो हुँदाखेरि चोरी गर्नु राम्रो होइन भन्ने थाहा छ हामीलाई, अब झुट बोल्नु राम्रो होइन भन्ने थाहा छ हामीलाई। अब प्रायः समाजमा के हुन्छ भने मान्छेलाई चोरी गर्नु मन लाग्यो चोरी गरिदियो, झुट बोल्नु मन लाग्यो झुट बोलिदियो। अब यो राम्रो होइन भन्ने थाहा पाएको होसमा भएको मान्छेले चोरी गर्ने चित्त उत्पन्न हुने बित्तिकै ओ नराम्रो चित्त मेरोमा उत्पन्न भयो है भन्ने थाहा पाइसकेपछि उसले लगाम लगायो नि त त्यसमा, यो त राम्रो होइन है भन्ने थाहा पायो। अथवा सुरुमै उसले लगाम लगाउनु सकेन भने नि ए चोरी गरिसकिसकेपछि यसको फल मैले चाहिँ गलत भोग्नुपर्छ है, हो यो राम्रो होइन रहेछ, अब यो चित्तले मलाई चाहिँ गलत बाटोमा डराउँदैछ है भनिसकेपछि तपाईँको ध्यानले त तुरन्त थाहा पाउने हुन्छ। त्यो भएर एकाग्र हुने बित्तिकै यी मनमा के के कुराहरू आउँदैछ भन्ने कुरा त थाहा हुँदै जान्छ र त्यसलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्दै पनि लानु सक्छौँ, एउटा ट्र्याक बदल्नु पनि सक्छौँ। जस्तो हामीले थाहा पाउँछौँ कि यो बाटो म जाँदा ए म त गलत बाटो आएको छु, मेरो गन्तव्य त उता रहेछ भन्ने हामी फर्किहाल्छौँ त्यहाँबाट।
हजुर
जबसम्म थाहा पाउँदैनौँ तबसम्म त्यो बाटो गइरहेको छौँ हामी।
हजुर
थाहा पाउने बित्तिकै मोडेको जस्तै तपाईँको मनमा गलत विचार आउने बित्तिकै हामीलाई के थाहा हुन्छ भने ओ गलत विचार आयो, त्यसलाई चाहिँ हामीले रोकिहाल्छौँ। त्यो हुँदाखेरि अवश्य पनि ध्यान जस्तो चिज चाहिँ राम्रो औषधि विश्वमा कहीँ पनि छैन, जुन हाम्रै चित्तमा छ, हामी आफैले व्यवस्था गर्ने गर्नु, बाह्य औषधिले काम गर्ने होइन कि यो सबै चाहिँ यही ध्यानले काम गर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अहिले हामी व्यक्ति केन्द्रित भयौँ होइन, अब मुलुक केन्द्रितै भनौँ है। तपाईँले पनि त्यही भन्नु भएको छ, मैले पनि त्यही भनिरहेको छु मिडियाकर्मीको तर्फबाट। आम नागरिकले भनिरहेको छ मुलुक समृद्धि भएन, हुनु पर्यो भन्छौँ होइन, मुलुकमा राजनीतिक स्थिरता आउनु पर्यो भन्छौँ, छैन, तर अस्थिरता नै छ होइन। सरकार स्थिर छैन, सरकार पनि अस्थिरमै छ। यो पछि अर्को छिटो छिटो परिवर्तन भन्ने होइन। यो सरकारमा छिटो छिटो हुने अस्थिर प्रवृत्तिको परिवर्तन र राजनीतिमा जुन ढङ्गको चाहिँ अलिकति नेगेटिभिटी बढाउने टाइपको अस्थिरता जुन छ नि, यसलाई ध्यानको माध्यमबाट कसरी स्थिरतामा त्यो काबुमा कसरी राख्न सकिन्छ?
अब तपाईँले चाहिँ एकदम राम्रो प्रश्न उठाउनुभयो। मेरो विचारमा मसँग अलिअलि जोडेको साथीहरू कहिलेकाहीँ भेट हुँदाखेरि मैले भन्ने कुरा, यो देशलाई समृद्धिवान बनाउनु चाहिँ केही समय लाग्दैन जस्तो मलाई चाहिँ लाग्छ है। हुन त मेरो अब त्यो सानो विचारले होला, छोटो विचार, ज्ञान नभएको कारणले पनि होला। मान्छेले भन्छ सिङ्गापुर बनाउनु पर्छ, के स्विजरल्यान्ड बनाउनु पर्छ भन्छ। म चाहिँ भन्छु सिङ्गापुर बनाउने होइन, स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई चाहिँ नेपाल बनाउनु पर्छ। नेपाल बनाउने हामीले चेष्टा गर्नुपर्छ। यसको हाम्रो आइडेन्टिटी नै नेपाल हो नि, किन सिङ्गापुर जस्तो बनाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ त्यस्तो हो। म कर्मा सङ्बो, मैले कर्मा सङ्बो आइडेन्टिटी दिने हो नि, तपाईँ चन्द्र बानियाजी आइडिया दिने हो, आइडेन्टिटी दिने हो नि। त्यसो हुँदाखेरि अब यो राजनीतिक अस्थिरता किन भयो भन्ने सन्दर्भमा चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ हामीलाई बौद्ध शिक्षाको, भगवान् बुद्धको शिक्षाको कमजोरी एउटा नराम्रोसँग झल्किन्छ। अब यहाँ चाहिँ कसरी झल्किन्छ भन्दाखेरि अहिले जे जे भइराखेको छ, मेरो विचारले, मेरो सामान्य बुझाइले है, सबै कुरा चाहिँ हामी व्यक्ति केन्द्रित भएका छौँ, पार्टी केन्द्रित भएका छौँ, राष्ट्र केन्द्रित र राष्ट्रिय केन्द्रित राजनीति हुन सकेन। त्यो नहुँदाखेरि चाहिँ व्यक्ति केन्द्रित भइसकिसकेपछि कहाँबाट हुन्छ म पुग्ने र म पुगिसकेपछि मेरो स्वार्थ पुरा गर्ने मात्रै सोच भएको हुनाले चाहिँ राष्ट्र केन्द्रित र राष्ट्रिय केन्द्रित सोच नभएको हुनाले यसरी भइराखेको हुन्छ। अब तपाईँमा अलिकति पनि बौद्ध शिक्षाको भावना छ भने बौद्ध शिक्षाको अभ्यास भनेको दुई प्रकारले गरिन्छ। दुई प्रकारले कसरी गरिन्छ भन्दाखेरि म, मेरो, मलाई, हामी, हाम्रो, हामीलाई, यो तिन तिनवटा चिज, छवटा चिज छ। यो चिजबाट चाहिँ अलिकति माथि उठ्नुपर्छ मान्छे चाहिँ, म र मेरो भावबाट माथि उठ्नुपर्छ। त्यसको मतलब के हो? परोपकारको भावनाको विकास हुनुपर्छ मान्छेमा चाहिँ। परोपकारको भावनाको विकास हुने बित्तिकै अहिले के भयो त यहाँ चाहिँ म प्रधानमन्त्री हुनुपर्छ, मेरो पार्टीले सरकार चलाउनु पर्छ भन्ने भाव चाहिँ म र मेरोमा गएर बसेको छ। अब मै प्रधानमन्त्री हुनुपर्छ, मभन्दा अरू प्रधानमन्त्री हुनुहुन्न भन्ने विकास जबसम्म व्यक्तिमा बसिरहेको छ, व्यक्तिमा केन्द्रित भइरहेको छ, राष्ट्रको उन्नति प्रगति हुँदैन। अब सबै व्यक्तिले सरकारमा पुग्ने बित्तिकै अनि सबैभन्दा पहिला सर्वोपरि राष्ट्रलाई राखेर काम गर्नुपर्ने ठाउँमा उहाँको जो जो पनि अब एबिसिटी कुनै पनि व्यक्तिसँग मेरो सरोकार छैन, जो कोही पनि है, जो कोही पनि तपाईँ हामीले अहिले हेर्ने हो भने सिङ्गापुरको विकास व्यक्तिवादी भएर बनेको होइन नि, राष्ट्रवादी भएर बनेको। सिङ्गापुर बनेको कति भयो? भर्खर भर्खर राष्ट्र भएको देश हो। तपाईँको चाहिँ मलेसियाको सन्दर्भमा हेर्ने हो भने मलेसिया कहिले बनेको? भर्खर भर्खर बनेको, विकास भएको न हो। त्योभन्दा अगाडि के थियो? यहीँ कोरियाको कुरा गर्ने हो भनेदेखि, साउथ कोरियाको कुरा गर्ने हो भनेदेखि साउथ कोरिया कहिले विकास भयो, कसरी विकास भएर आयो त भन्दाखेरि सबै चाहिँ राष्ट्र केन्द्रित भएर, देश केन्द्रित भएर चाहिँ विकास भएको, व्यक्ति केन्द्रित भएर भएको होइन नि त। जस जसले त्याग्नु सक्यो, जस जसले अरूको हितको लागि काम गर्नु सक्यो, त्यो चाहिँ अनि राष्ट्रको उन्नति र प्रगति विकास हुने रहेछ। अब हाम्रो देशमा चाहिँ एक नम्बरमा भगवान् बुद्धको शिक्षाको कमी कमजोरीले गर्दाखेरि म मात्रै हुँ, मैले मात्रै गर्नुपर्छ, हाम्रो पार्टी, हामी, म, मेरो पार्टी, म प्रधानमन्त्री हुनुपर्छ भन्ने भावना यति नराम्रोसँग गाडेर बस्यो कि यो जरो उखाल्नु धेरै गाह्रो भएको हुनाले यदि हरेक पार्टीमा चाहिँ हाम्रो देशमा क्यापेबल मान्छे को रहेछ त, एकदम सक्षम मान्छे को रहेछ त, हामी सबै मिलेर त्यसलाई प्रधानमन्त्री बनाउँ न त। यदि गलत बाटोमा गयो भने हामीले उहाँलाई चाहिँ सही ट्र्याकमा ल्याउँ, नभएदेखि जुनसुकै पार्टीको मान्छे होस् यो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनायो भने, जस्तो अहिले काठमाडौँको सन्दर्भमा धेरै जस्तो मान्छेले युवा अब अहिले काठमाडौँको मेयर बालेनले राम्रो गरिराखेको छ भन्ने एउटा मेसेज छ नि त। अब राम्रो गरेको सबैको नजरमा राम्रो गरेपछि प्रोत्साहन गर्ने, अझ उहाँलाई सहयोग गर्ने, सही ट्र्याकमा लाने भने प्रधानमन्त्रीको सन्दर्भमा पनि त्यस्तै हो। त्यो भएर मैले सारमा तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि व्यक्तिवादी म र मेरो भन्ने भावनाले ओतप्रोत भइसकेपछि विकास चाहिँ हुँदैन, यो असम्भव जस्तो। सम्भव कहाँनिर छ भन्दाखेरि तपाईँले चाहिँ अब जुनसुकै पनि मैले तिनवटा समुदायहरू अलिकति राम्रोसँग चाहिँ यहाँ उहाँहरूले राष्ट्रलाई सोचेको छैन भन्ने कुरो होइन, मैले आरोप प्रत्यारोप लगाएको होइन, मलाई लगाउनु पनि छैन, उहाँले गरिराख्नु भएको होला। तर मेरो आफ्नो सामान्य बुझाइमा चाहिँ म जहिले पनि के भन्छु भन्दाखेरि राजनीतिकर्मी विशेष गरेर अलिकति अब ठुल्ठुलो नेताहरू भनौँ न होइन, प्रधानमन्त्री भइसकेको व्यक्तिहरू, मन्त्री भइसकेको व्यक्तिहरू, पोलिटिसियन भनौँ न, राजनीति गर्ने मान्छे, अनि उपसचिवभन्दा माथि उपसचिव, सहसचिव, सचिवहरू, ब्युरोक्रेटमा उच्च तहका कर्मचारीहरू अनि ठुलो घरानाका व्यापारी साथीहरू, यो तिनटाले परोपकार गर्यो भनेदेखि स्वतः स्वोपकार पनि भएर जान्छ भन्छ हामीले।
उच्च तहका कर्मचारीहरू।
त तपाईँलाई मैले राम्रो गरेँ भने स्वतः आफूलाई पनि राम्रो भएर जान्छ। मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले मलाई स्वतः नमस्कार फर्काउनुहुन्छ, मैले हट्ट गरेँ भने तपाईँले मलाई हट्ट हुन्छ। यो चाहिँ सांसारिक कुरा, अभ्यास हामी सबैले देखेको कुरा हो। त्यसो भए उहाँहरू तिनवटा समुदायले चाहिँ उहाँले गरेन भन्नुभएको होइन है, भन्नु खोजेको होइन मैले चाहिँ, तर मेरो आफ्नो बुझाइमा चाहिँ यो तिनवटा समुदाय साँच्चीकै लागेर, किन उहाँहरूको समय नै जतिसम्म पदावधि भइरहेको छ त्यो त राष्ट्रको लागि हो नि त, सबै नेपाली जनताको लागि हो नि त, देशको लागि हो नि त। तपाईँले आफ्नो नसोचिकन त्यो समय बिहान उठेकोदेखि बेलुकासम्म आफ्नो पदावधि रहनेसम्म चाहिँ राष्ट्रको उन्नति प्रगति, युवाहरू कसरी प्लान भइराखेको छ त्यसलाई कसरी हामीले रोक्ने, विश्व हाम्रो हामीले फेरि कस्तो खालको मेन पावर उत्पादन गरिराखेको छौँ भन्दाखेरि त एउटा अब कसैले तितो लाग्न सक्छ, हामी त श्रम दिने खालको मान्छे जस्तो मात्रै उत्पादन गरिराखेको छ नि, योग्य योग्य व्यक्ति कसरी उत्पादन गर्ने, अनुसन्धान गर्नु सक्ने मान्छेहरू कसरी उत्पादन गर्ने, उहाँहरूले चिन्तन मनन गरेर अब हाम्रो शिक्षाको एकदम उच्च तह टियुको सन्दर्भमा हेर्ने हो भने हो कि होइन थाहा छैन, समाचार गलत होस् भन्ने मेरो प्रार्थना छ। दुर्भाग्यवश 13वटा डिपार्टमेन्ट चाहिँ मर्ज हुँदैछ भन्ने सुने, किन भन्दा विद्यार्थी नभएर भने नि त त्यो विद्यार्थी कहाँ गइराखेको छ, सबै विद्यार्थी चाहिँ विदेश पलायन भइराखेको छ। अस्ति भर्खर सुने कति अरब पैसा चाहिँ विद्यार्थीले विदेश लिएर गयो भने त्यो कहिले नफर्किने पैसा, अब त्यो विद्यार्थी पनि गइसक्यो, त्यो विद्यार्थी उतै बस्ने खालको जस्तो भएर आउँछ भने चाहिँ यस्तो हुँदाखेरि चाहिँ ती तिनवटा समुदायले चाहिँ एकदम राम्रोसँग देशको लागि सोचेर गर्ने हो भने यहाँ चाहिँ देश चाहिँ कायापलट हुन्छ। त्यही नै के हो त, एउटा बौद्ध धर्ममा त छँदैछ त्यसलाई, किन करुणाको चित्त भन्छ, जनतामाथि करुणा उत्पन्न हुने, राष्ट्रमाथि हामीले राष्ट्रलाई सर्वोपरि राखेर काम गर्ने त्यो छँदैछ बौद्ध धर्ममा पनि। हिन्दू धर्ममा पनि मलाई के छ भन्दाखेरि हिन्दू धर्ममा बडो राम्रो एउटा चाहिँ सूक्ति छ, उहाँ चाहिँ यो सायद पुराणमा छ कि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने शब्द छ त्यहाँ चाहिँ। म त्यो शब्द बडो राम्रो लाग्छ मलाई चाहिँ, किन पुराण त 18 प्रकारको छ, उहाँहरूको अष्टादश छ, तर त्यसमा चाहिँ दुईवटा मात्रै शब्द व्यासीले लेख्नु भएको हो। के हो भन्दाखेरि परोपकार गर्यो भने चाहिँ तिमीलाई पुण्य हुन्छ है भनेको, राम्रो हुन्छ भनेको, पुण्य मतलब राम्रो हुन्छ है, अनि अरूलाई दुःख कष्ट दियो भने पाप हुन्छ है भनेको मतलब तिमीलाई नराम्रो हुन्छ। यो नेताहरू पनि यस्तै हो, राजनीति गर्ने साथीहरूले पनि देशलाई सर्वोपरि राखेर यदि तपाईँले काम गर्ने हो भने सबैले तपाईँलाई वाह वाइ गरेर राम्रो पुण्य त्यही हो।
हस्
अब मेरो भनाइ यति हो।
हजुर हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी ध्यानको माध्यमबाट मुलुकको समृद्धि के सम्भव छ, नेतृत्वलाई हामी कसरी ध्यानको माध्यमबाट मुलुकप्रति केन्द्रित भएर एउटा सत्मार्गमा लगाउन सक्छौँ भन्ने सन्दर्भमा आज हामीले एकजना ध्यान गुरु डाक्टर कर्मा सङ्बोबाट हामी जान्ने प्रयास गरेका छौँ। ध्यान मानव जीवनको लागि कति महत्त्वपूर्ण छ, यसले के केमा रूपान्तरण गर्न सक्छ, परिवर्तन ल्याउन सक्छ, जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम, फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी ध्यानको माध्यमबाट समृद्धिको खोजी भन्ने विषयमा हामी छलफल गरेका छौँ र आज हामीसँग ध्यान गुरु डाक्टर कर्मा सङ्बो हुनुहुन्छ। उहाँ बुद्धिस्ट सोसल वर्कमा जापानबाट विद्यावारिधि प्राप्त एकजना ध्यान गुरु हुनुहुन्छ। उहाँसँग हामी नेपालमा अस्थिरता बढ्यो, युवाहरू विदेश पलायन हुने क्रम बढिरहेको छ, हाम्रो शिक्षालयहरूमा विद्यार्थीको अभाव भइरहेको छ, यसलाई चाहिँ अब कसरी स्थिर गर्ने, सबको मनमा एउटा स्थिरता कसरी कायम गर्ने, त्यो स्थिरता कायम गर्नको लागि चाहिँ ध्यान कतिको साधक हुनसक्छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि कति राम्रो कुरा गर्नुभयो, मुलुक किन विकास हुन सकेन, नेतृत्वमा किन अस्थिरता आयो भन्दाखेरि उहाँहरूमा बढी एकदमै उथलपुथल भइरहेको छैन, मनलाई स्थिरता ल्याउनै सकेको छैन होइन। अब नेताहरूकै हामी कुरा गरौँ न होइन, हाम्रो नेतृत्वको बोली वचनलाई हेर्ने हो भने एउटाले अर्कोलाई होच्याउने, गाली गर्ने, चरित्र हत्या गर्ने त्यो क्रम बोली र बाणीबाट देखिन्छ। यसलाई कन्ट्रोल ल्याउन के गर्नु पर्ला? यसले त अलिकति झन् उच्छृङ्खलता, उहाँहरू नै भन्नुहुन्छ, अन्य कोही बोल्यो भने यसले राजनीतिक उच्छृङ्खलता ल्यायो, अराजकता ल्यायो भन्नुहुन्छ होइन। उहाँहरू नै अराजक ढङ्गको गाली गलोज, चरित्र हत्या गर्ने टाइपको बोलिरहनु भएको छैन, जबकि उहाँको ध्यान चाहिँ मूलत राष्ट्र, राष्ट्रियता, जनताप्रति केन्द्रित हुनुपर्थ्यो होइन, कसरी विकास गर्ने त्यो पनि अझ कसरी मिलेर गर्ने भन्ने थियो होइन। यस्ता तुच्छ बोली वचनहरू नेतृत्वबाटै आइरहन्छन्। यसलाई अब कसरी मनको शुद्धि, चित्त शुद्धिबाटको माध्यमबाट कसरी अङ्कुश लगाउन सकेला?
अब मेरो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने म प्रायः चाहिँ अब एउटा ठाडो भाषामा आज भोलि भने अरूको खैरो खोज्ने त्यति म अभ्यास चाहिँ गर्नु चाहन्न जहिले पनि, त्यो भनेर काम पनि लाग्दैन भन्ने जस्तो लाग्छ। तर यसमा चाहिँ अब हामीले नेताहरूलाई मात्रै आरोप लाउने प्रत्यारोप लाउने त्यति उचित पनि मलाई चाहिँ लाग्दैन। यसमा हामी सबैको भूमिका हुनुपर्छ। अब तपाईँ पत्रकार साथीहरूको पनि धेरै भूमिका ठुलो हुन्छ जस्तो मलाई लाग्छ। मैले के भन्छु भन्दाखेरि अब आजभोलिको सन्दर्भमा हेर्ने हो भनेदेखि अब कसले राम्रो बोल्छ कसले नराम्रो बोल्छ हामी त्यतातिर नजाउँ।
नजाउँ, हामीले समग्रतामा भन्यौँ।
समग्रतामा भन्नुपर्दाखेरि मिडियाले चाहिँ कसलाई प्राथमिकता दिइराखेको छ त? मिडियाले चाहिँ सकारात्मक काम गर्ने मान्छेलाई प्राथमिकता दिइराखेको छ कि समाजलाई सकारात्मक सन्देश दिने, सकारात्मक बाटोमा डोर्याउने, सकारात्मक ऊर्जा दिने मान्छेहरूलाई प्राथमिकता दिइराखेको छ कि समाजलाई उथलपुथल ल्याउने, समाजलाई चाहिँ एउटा भयभीत वातावरण निर्माण गर्ने यस्तो प्रकारको मान्छेहरूलाई चाहिँ प्राथमिकता दिइराखेको छ भन्ने कुरा तपाईँ हामीले चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्छ। मेरो सन्दर्भमा चाहिँ अब सबैतिर भन्ने पनि गरिन्छ, मिडिया भनेको चौथो अङ्ग हो।
हजुर
सबैले बिगार्दै लागिसकेपछि चौथो अङ्ग एक्टिभ हुने पार्ट हो नि त खास गरी। त्यसो हुँदाखेरि अब तपाईँहरूको एउटा ठुलो भूमिका हुनेछ कि सही मान्छेको चाहिँ सन्देश चाहिँ जनमानससम्म पुर्याउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको हात हुनुपर्छ। अब नेताहरूलाई म एकछिनमा जस्तो जोसुकै होस् ABCD होइन, यदि गलत लाग्यो भने मिडियाले त्यसलाई प्रोत्साहनै गर्दैन भने आफै आफै सेलाएर जान्छ र उहाँहरू आफै आफै ट्र्याकमा आउँछ। मैले कहिलेकाहीँ के भन्छु भन्दा जस्तो हामी चाहिँ दुधको मूल्य बढ्यो भनेर उफ्रिन्छौँ होइन, कराउँछौँ मात्रै, तर हामीलाई त्यो दुध जसरी पनि खानैपर्छ भन्ने खालको सोच लिन्छ र फेरि त्यो खान्छौँ। मैले के भन्छु भन्दाखेरि हामीमा यदि चेतना आउने हो भने, काठमाडौँभरिको मान्छेलाई चेतना आउने हो भने अब बिचरा व्यवसाय गर्ने मान्छेहरूलाई पनि घाटा चाहिँ नलागोस्, तर अनावश्यक यदि मूल्य बढाएर उपभोक्तालाई दुःख दिन्छ भनेदेखि एक महिना दुध नखाइदिनुहोस्, हामी त बाँची नै हाल्छौँ नि त।
चाहे तरकारीकै कुरा गरौँ, चाहे इन्धनकै कुरा गरौँ,
चाहे तर यो सबैमा लागु हुन्छ। चाहे चिनीको सन्दर्भमा कुरा गरौँ, कसैले चिनी मान्छेले लुकाइदियो भन्छ, कृत्रिम अभाव पैदा गरिदियो भन्छ, जेसुकै पैदा गरोस् न त, होइन?
अभाव।
तपाईँको कुरा मैले सुनि नै नदिइसकेपछि त तपाईँ कराओस् कि उफ्रियोस् कि चिल्लाओस् कि होइन, त्यो चिनी हामीले प्रयोगै गर्दैन भने त लुकाएर राख्यो र बजारमा ल्याएको बराबर बनाइदिनुपर्छ कि हामीले। त्यसो हुँदाखेरि त्यो भएर अब नेताहरूको सन्दर्भमा म के भन्छु भन्दाखेरि हामी जनताले नै बिगारेको हो। जनता एउटा राम्रोसँग चाहिँ हामीले सचेत हुने हो भनेदेखि नेताहरू सुध्रिनु एकछिन लाग्छ तपाईँलाई। अब नेताहरूले काम गरेन भन्छ, मैले कहिलेकाहीँ के भन्छु भन्दाखेरि अब नेताहरूले पनि यो कुरा सोच्नुपर्छ, तपाईँ हामीले पनि सोच्नुपर्छ। एउटा नेताले बिहानदेखि बेलुकासम्मको डायरी के छ, म प्रमुख अतिथि बनेर भाषण मात्रै दिने खालको मेरो काम रहेछ कि, अतिथि मात्रै गएर दिने भाषण रहेछ कि, म मिटिङहरूमा मात्रै गरेर बस्ने रहेछ कि, तपाईँले प्र्याक्टिकली जनतासँग जोडेको कामहरू कसरी भइराखेको छ भन्ने हेर्ने चाहिँ तपाईँको सेड्युल रहेछ, तपाईँको डायरीमा कस्तो प्रकारको काम रहेछ हामीले थाहा पाउनुपर्छ। अब हामी जनताले नै के गर्छ, प्रमुख अतिथि ल्याएर आउँछ, अतिथि ल्याएर आउँछ, बिचरा बिहानदेखिको बेलुकासम्म चाहिँ भाषण गराएर सघाइदिन्छ, उसले हेर्ने कामै टाइमै पाउँदैन। सो उहाँलाई काम गर्नु दिनुपर्छ है, एक नम्बर भन्ने कुरा। अब शिक्षाको सन्दर्भमा जहाँ कुराहरू तपाईँले जोड्नुभयो, राख्नुभयो, आज तपाईँको कुनै पनि युनिभर्सिटीमा अब मैले सुनेको है, अब टियुमा तपाईँ एउटा ट्रान्सक्रिप्ट लिनु जानुभयो भनेदेखि महिनौ कष्ट झेल्नुपर्छ भन्छ, कहिलेकाहीँ पीडा झेल्नुपर्छ। हाम्रो शिक्षा कतातिर गइराखेको छ, अब हाम्रो व्यवस्था कतातिर गइराखेको छ। अर्काको ठाउँमा युनिभर्सिटीमा पढिसकेपछि अनलाइन पाउने बेला भइसक्यो, अब मार्कसिटहरू निकाल्ने, ट्रान्सक्रिप्टहरू निकाल्ने भने त त्यस्तो सुविधा व्यवस्था भइसक्यो। अब तपाईँ हामी चाहिँ आज मान्छे जुनमा पुगिसक्यो, हामी नुनमा अल्झेर बसेका छौँ भन्ने जस्तो चाहिँ टियु बनाउने टियुको कर्मचारी, प्रोफेसर, त्यहाँको उपकुलपतिको जिम्मेवारी हो, उहाँहरूले गर्ने कुराहरू अब उहाँहरूमाथि डिपेन्ड हुने भयो। यो राष्ट्र बनाउने भनेको नि राष्ट्रको उन्नति प्रगति, हामी जनता त छँदैछौँ, जनता त किम कर्तव्य विचार जस्तोमा छौँ। सबैभन्दा ब्युरोक्रेट छ राजनीति डाइरेक्ट जोडेको मान्छेहरू, उहाँहरूले चाहिँ चाह्यो भने एकदम अवश्य पनि यो चाहिँ समृद्धिको तर्फ जानु सजिलो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सजिलो जस्तो लाग्छ। र अब यही साथीहरूले यो सोचेर गर्ने अनि हामी जनता भनेको चाहिँ के हो त, अलिक जागरुक हुनुपर्छ, नकारात्मक रूपमा होइन कि सकारात्मक रूपमा। अब मैले जिस्टमा के भने भन्दाखेरि तपाईँले चाहिँ यो अशान्ति फैलाउने, गाली गलोज गर्ने, अब यसमा चाहिँ मैले भन्ने होइन कि तपाईँ मिडियाहरूको चाहिँ यसमा भूमिका हुनुपर्छ।
अब ल ठिक छ, मिडियाको भूमिका हुन्छ, अर्को जनताको। यहाँले मिडियालाई र जनतालाई त्यो जिम्मा दिनुभयो होइन। यहाँहरू जस्तो ध्यान गुरु, यहाँहरू जस्तो धर्मगुरुहरूको दायित्व हुँदैन नेताहरूलाई ट्र्याकमा ल्याउनलाई? तपाईँहरू भन्नुहुन्छ नि आम नागरिकहरूलाई चाहिँ गुम्बामा ल्याउनुहुन्छ, बिहारमा ल्याउनुहुन्छ, जम्मा पार्नुहुन्छ, देश विदेशमा यो ध्यान शिविरहरू राख्नुहुन्छ होइन, त्यो अहिले प्रचलन पनि बढ्दो व्यापक छ होइन। सर्वसाधारणलाई तपाईँहरूले जसरी आफ्नो चेलाको रूपमा या अनुयायीको रूपमा पछाडि ल्याइरहनु भएको छ, नेताहरूलाई चाहिँ ध्यान बस, मनलाई शुद्धि गर, चित्तलाई शुद्धि गर अनि समृद्ध देशको सपना चाहिँ पुरा हुन्छ भनेर गुरुहरूको चाहिँ जिम्मेवारी पर्दैन?
अब त्यो अवश्य पनि हाम्रो जिम्मेवारीमा चाहिँ पर्छ। अब हाम्रो जिम्मेवारीमा पर्छ, अब हाम्रो जिम्मेवारीमा पर्छ भने चाहिँ अब उपदेश, म उपदेश दिन्छु, तपाईँले सुनिदिनु पऱ्यो भन्ने काम चाहिँ हाम्रो होइन नि त। हाम्रो चाहिँ के हो भने होइन अब उहाँहरूको मैले
कसरी त्यो गुम्बामा ती नेताहरूलाई पुर्याउने, बिहारमा कसरी पुर्याउने, ध्यान शिविरमा ती नेताहरूलाई कसरी पुर्याउने? चित्त भने यो रहेछ, मन भने यो रहेछ, मनलाई उथल पुथल हुँदाखेरि यति नेगेटिभिटी आउनु रहेछ, शुद्ध विचार प्रवाहको लागि र देश विकासको लागि यो चाहिने रहेछ।
मैले तपाईँलाई भन्दै थिएँ, अब के भन्छ, नदीले धाउने कि तिर्खाले धाउने भन्ने दुईवटा पहिला चाहिँ उखान छ है। तपाईँको उखान हुँदाखेरि चाहिँ यो सत्य पनि हो। ज्ञान भन्ने कुरा, ध्यान भन्ने कुरा चाहिँ गाह्रो जबरजस्ती सिकाएर हुने कुरा होइन। त्यो इच्छा जाग्नुपर्छ, चाहना जाग्नुपर्छ, थाहा पाउनुपर्छ, कोसिस गर्नुपर्ने हुन्छ। अब तपाईँको चाहना छैन, अब एउटा नेतालाई समाएर प्रवचन दिने, सुन्ने, लो ध्यान यसरी गर भन्ने कुरा यो त मान्छेमा त्यो त असम्भव कुरा हो नि त। तर हाम्रो भूमिका चाहिँ के हो भन्दाखेरि
असम्भव भन्ने पनि हुन्छ र भनेको
चाहना राख्ने बित्तिकै हाम्रो दायित्व चाहिँ के हो भन्दाखेरि, जस्तो म चाहिँ ध्यान सिकाउँछु, मैले ध्यान के कसलाई सिकाउँछु भन्दाखेरि, मेरो ध्यान छ महिनामा चल्छ, महिनामा दुईचोटि चल्छ ध्यानहरू, अनलाइन क्लासेसहरू हुन्छ, त्यहाँ आउने जस कसैलाई पनि म फल्नालाई सिकाउँछु, उसलाई चाहिँ सिकाउँछु, उसलाई चाहिँ सिकाउँदिनँ भन्ने मेरो काम चाहिँ होइन। अब चाहना राखिसकेपछि अनि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हामी ध्यान सिकाउने मान्छेले अब व्यापार होइन नि त, यो त व्यापार हो भने प्रचार गर्दै लिएर गएर जसरी भए पनि तपाईँलाई थमाइदिउँ, ल किन मेरो सामान यो पटु। ध्यान साधना भनेको ज्ञान भन्ने कुरा चाहिँ मैले अघि नै तपाईँलाई भने भित्र फर्केर हेर्नु पर्ने चाहना हुनुपर्छ।
ज्ञान भन्दा त जति बढी बाँड्न सक्यो त्यति बढ्ने कुरा हो नि होइन।
अवश्य पनि मैले यहाँ बाँडिराखेको छु, हाम्रो यहाँ संवाद भइराखेको छ। अब यो संवाद नसुन्ने मान्छेलाई त कानमा लगेर कोच्नु त हामी सक्दैनौँ नि त, होइन?
तर यसमा छ नि गुरु, जस्तो हामी साक्षरतामा किन कमजोर भयौँ भन्दाखेरि जो जो स्कुल र कलेजमा पढ्न आउँछ त्यसलाई मात्रै पढाउने भनेर भन्यो भने अहिले यहाँले गुरुले भने जस्तै हुनसक्ला होइन। राष्ट्रको ध्यान त के हुनु पऱ्यो भने स्कुल आएकाहरूलाई त पढाउँछ, स्कुल नआएकाहरूलाई पनि किन तिमीहरू स्कुल आउन सकेनौ, किन क्याम्पस आउन सकेनौ भनेर त त्यो परिवारमा, त्यहाँ घरमा, त्यो समुदायमा गएर त उनीहरूलाई त घचघच्याइरहनु पऱ्यो नि, घचघच्याएर आउने वातावरण बनाउनु नि त्यो स्वभावमा।
अवश्य यो सन्दर्भमा चाहिँ मैले तपाईँलाई भनिहालेँ, जस्तो मसँग चाहिँ ध्यान सिक्ने साथीहरू छ, अब मेरो त्यहाँ चाहिँ छेकबार छैन, जस कसैलाई पनि स्वागत छ। अब मैले पनि भनिरहेको छु, हामी पनि यहाँ संवाद गरिराखेको छौँ ध्यानको विषयमा। तपाईँले पनि अघि भन्नुभयो ध्यान गुरु, म ध्यान सिकाउने मान्छे हुँ भनेपछि अब थुप्रै मान्छेले हेरिसकेपछि थाहा पाउनु, अब त्यहीँ गएर बोलाएर डोड्याएर ल्याउने कुरा त भएन। अब यसरी राखिसकेपछि हामीमा चाहना चाहिँ के हुनुपर्छ भने अब एक नम्बरमा चाहिँ चाहे त्यो राजनीति गर्ने मान्छे होस्, चाहे समाजसेवा गर्ने मान्छे होस्, चाहे जुनसुकै वर्गको मान्छेहरू भए पनि तपाईँ हामीमा एउटा दृढ चाहना के हुनुपर्छ भन्दाखेरि एउटा चाहिँ राष्ट्र समृद्धि बनाउनु पर्ने रहेछ भन्ने चाहना पहिला हामी सबैमा त्यसलाई राष्ट्रले सर्वोपरि राख्ने खालको इच्छा हुनुपर्छ। त्यस पछाडि चाहिँ तपाईँ म जाने भन्ने चाहना हुनुपर्छ, त पहिला कहाँ जाने भन्ने थाहा हुनु पऱ्यो नि त हामीलाई, अनि त्यहाँ जाने चाहिँ बाटो खोज्नुपर्ने हुन्छ हामीले चाहिँ।
हजुर
त्यो भएर विभिन्न मेथडहरू अपनाउँदाखेरि चाहिँ अनि मैले गर्दै जाँदाखेरि यी विघ्न बाधाहरू आउने रहेछ, यो विघ्न बाधाहरूलाई समाधान गर्दै लिएर जानुपर्ने रहेछ भन्दाखेरि ध्यान पनि एउटा। अब हामी जस्तो अनि विभिन्न भूमिकाहरू हुन्छ, तपाईँहरूको आफ्नो भूमिका हुन्छ, हामी ध्यान साधना सिकाउने गुरुहरूको आफ्नो भूमिका हुन्छ, सबैले भूमिका मिलाएर चाहिँ एउटै गर्ने हो भनेदेखि के भन्छ तपाईँको सङ्घीय शक्ति कलौ युग भन्छ, सङ्घमा शक्ति हुन्छ कलियुगमा चाहिँ।
हजुर
त्यो शक्ति चाहिँ कुकार्य गर्नुको लागि, गलत काम गर्नुको लागि, आतङ्क फैलाउनुको लागि, मान्छेलाई दुरुत्साहन गर्नुको लागि होइन कि मान्छेलाई सकारात्मक सोच दिनुको लागि, सकारात्मक ऊर्जा दिनुको लागि, सही विचार उत्पन्न गर्नुको लागि, समाजमा शान्ति फैलाउनुको लागि, विश्वमा शान्ति फैलाउनुको लागि हामीले हाम्रै देशमा को कुरा गर्ने हो भनेदेखि समग्र युवाहरूलाई कसरी यहाँ राखेर उहाँहरूको ऊर्जालाई हामीले सदुपयोग गरेर यो देशलाई समृद्ध बनाउनेमा हामीले कसरी प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नु सकिन्छ भन्यो भने ती सोचहरूमा आउने विघ्न बाधामा तपाईँ हामी सबैले मिलेर चाहिँ अनि हामी एकमुष्ट भएर चाहिँ काम गर्ने हो भनेदेखि नेपालीमा के भनाइ छ भने एकले थुके सुक्छ, सयले थुके बग्छ भनेको जस्तै नै अब ठुल्ठुलो चाहिँ मुढाहरू पो लिएर पहिला गाउँघरमा चाहिँ साँगो पुल थाप्ने चलन छ, एकजनाले घिसाउनु सक्दैन नि त, त्यहाँ गाउँको मान्छे उठेर जान्छ र उहाँहरूले ल्याएर आउँछ। त्यस्तै तपाईँ हामी सबैले मिलेर चाहिँ युवादेखि लिएर सबै मिलेर चाहिँ यो राष्ट्र बनाउने हो भने अवश्य पनि एकदम। अब तपाईँ हामीले चाहिँ ओ पत्रकार साथीहरूले गरेन, ओ धर्मगुरुहरूले गरेन, ओ नेताहरूले गरेन, ओ कर्मचारीहरूले गरेन, ऊ जनताले गरेन भनेर हिँड्ने होइन कि सबैले चाहिँ एउटा सोच, सकारात्मक सोच विकास गरेर हाम्रो ध्यान केमा हुनु पर्यो त?
हजुर
एउटा राष्ट्र केन्द्रित हुनु पर्यो, राष्ट्र समृद्धिमा केन्द्रित हुनु पर्यो। अब हाम्रो चाहिँ त्यस्ता थुप्रा चाहिँ तराई एरियामा हेर्ने भने त्यस्तो उर्वर भूमिहरू छ, त्यहाँ ल्यान्डहरू छ, त्यहाँ केही उब्जनी हुँदैन, एउटा धान काटेर बसिराखेको हुन्छ मान्छे, त्यो धान पनि अपुग जस्तो भएर बसिरहन्छ। हाम्रो कृषि प्रधान देश भन्छ, 90% खाना बाहिरबाट हामी ल्याएर खाइराखेको छौँ। अब हाम्रो गाउँघर हेर्ने हो भनेदेखि हिजो त्यो खेतबारीहरू त्यत्रो अब भगरीका भगरी भन्थ्यौँ, आलु चाहिँ हामीले चाहिँ त्यत्रो जम्मा गर्नु सक्नेहरू आज सबै बाँझो भएर बसिराखेको छ, युवाहरू सबै खाडीतिर गएर चाहिँ बसिराखेको छ। सबभन्दा अब कहीँ प्लान भएर कोही हिँडेर विदेशतिर जानेसम्म भइसकेर, ठुल्ठुलो देशहरूमा जानेसम्म भइसकेर त्यस्तो खालको वातावरण सिर्जना भएर गयो नि त। यो वातावरणलाई चाहिँ कसरी हामीले चाहिँ निमिट्यान्न पार्न सक्छौँ, युवाहरू सबै यहाँ बसेर कसरी गर्नु सक्ने बनाउँछौँ भन्दा तपाईँ हामी सबैको एउटा भूमिका हुने, अवश्य पनि धर्मगुरुहरूको पनि ठुलो भूमिका हुन्छ त्यसमा भन्ने मलाई लाग्छ।
हजुर। यसमै मैले अघि यहाँले ब्रेक अगाडि पनि भन्नुभएको थियो, नेपाललाई नेपालै बनाएर विश्वमा चिनाउने हो, हामी सिङ्गापुर बनाउँछौँ या अस्ट्रेलिया या अमेरिका या चाहिँ स्विजरल्यान्ड भनेर नारा दिनु नै जरुरी छैन होइन। हामी सबै अलि यहाँले भने जस्तै मिलेर नेपाललाई नेपालैको रूपमा विकसित गरेर चिनाउँ भन्ने छैन। यहाँले चाहिँ नेपालको विकास गर्न गाह्रो पनि छैन भन्नुभयो। यहाँले उच्च तहका नेतृत्व जो राजनीतिमा आउन चाहन्छन् उनलाई उनको भूमिका राम्रो हुनु पर्यो, अनि त्यो राजनीतिज्ञहरू सरकारमा गइसकेपछि उनीहरूलाई सपोर्टिङ गर्ने कर्मचारीका पनि उच्च तहका कर्मचारीहरू हुनु पर्यो र लगानी गर्न सक्ने र भित्राउन सक्ने उच्च घरानाका व्यापारीहरू दत्तचित्त हुनु पर्यो भन्नुभयो होइन। उनीहरूलाई दत्तचित्त हुनु पर्यो भन्ने चाहिँ हामीले सर्फेसमा दिने एउटा सुझाव हो होइन। उनीहरूलाई चाहिँ ती व्यक्तिहरूप्रति जो हामीले आश गरेका छौँ मुलुकको समृद्धिको आधार चाहिँ यिनीहरू नै हो, यिनीहरूकै माध्यमबाट हुन्छ भनेर छ नि, तिनीहरूलाई ध्यान बस्न या ध्यानको आवश्यकता कसरी झल्काउने, उनीहरूलाई ध्यान बस्न जरुरी छ कि छैन?
अवश्य पनि ध्यान भनेको चाहिँ उनीहरूलाई मात्रै होइन, तपाईँ हामी सबैलाई जरुरी छ। ध्यान भनेको चाहिँ अब कुनै व्यक्ति, ग्रुप, समुदाय केन्द्रित होइन कि कुनै धर्म मान्नेले गर्नुपर्छ, कुनैले मान्ने होइन, कुनै पुरुषले गर्नुपर्छ, स्त्रीले होइन, स्त्रीले गर्नुपर्छ, पुरुषले भन्ने चाहिँ होइन। ध्यान भनेको हामी सबैलाई चाहिँ जरुरी छ।
यो सबै उमेर समूहलाई ओपन हुन्छ ध्यान?
तर यो सबैलाई चाहिँ हुन्छ, तर राष्ट्र विकासको सन्दर्भमा चाहिँ तपाईँ हामी सबैको भूमिका छ है, फेरि छैन भन्ने होइन, हामी सबैको भूमिका हुनुपर्छ।
छ।
ती विदेशी नै युवा साथीहरूको पनि भूमिका त्यत्तिकै हुनुपर्छ। उहाँहरूमा पनि के सकारात्मक सोच राख्नुपर्छ भने हामी यहीँ बसौँ, हाम्रो देश हामीले नै बनाउँ। सिङ्गापुर अरूले आएर बनाइदिएको होइन नि, के भन्छ विकसित राष्ट्रहरू जापान अरूले बनाइदिएको, जापानिजले बनाएको हो नि त। नेपाल हामी नेपालीले नै बनाउनुपर्छ, हामी अरूलाई सोच्ने होइन। तर त्यो सन्दर्भमा मेन मुख्य भूमिका कसको हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले तीनवटा समुदायको मुख्य भूमिका हुन्छ है।
ती वर्गलाई ध्यान जरुरी छ या अहिले जसरी चलिरहेको छ त्यसै गरी ठिक छ?
ती वर्गलाई चाहिँ म भन्दैछु तपाईँलाई, अब उहाँहरूलाई चाहिँ एकदम जरुरी किन छ भन्दाखेरि मैले भने उहाँहरू मुख्य केन्द्रमा हुनुपर्छ, हुनुहुन्छ। डाडु पुन्यो भन्छ नि त हामीले कहिलेकाहीँ चाहिँ, त्यो चलाउनेमा हुनुहुन्छ र अब हथौडा लिएर पनि बसेको जे काम गरे पनि उहाँहरूमा छ नि त, त्यो उहाँहरूको मुख्य भूमिका हुन्छ। ती समुदाय चाहिँ एकदम एक्टिभ भयो भने अब उहाँहरूलाई ध्यान किन जरुरी छ? मैले तपाईँलाई चाहिँ अघि बौद्ध दर्शनको सन्दर्भ अनुसार भगवान् बुद्धले भन्नुभएको अनुसार चाहिँ करुणा चित्त जाग्नुपर्छ। अघि मैले भने मेरो लागि होइन है, हाम्रो लागि होइन है, मलाई होइन है, म त त्यहाँ जो पनि नेता होस्, कर्मचारी होस्, जोसुकै होस्, त्यहाँ बसिन्जेल त तलब भत्ता पाइ नै हाल्यो त, त्यो त मेरो लागि भयो भने चाहिँ मेरो काम चाहिँ देशको लागि हुनुपर्छ, मेरो काम चाहिँ जनताको लागि हुनुपर्छ भनेको एक सूत्रीय सोच, परोपकारको भावना उत्पन्न हुनुपर्छ, करुणाको चित्त हुनुपर्छ।
हजुर, एक सूत्रीय त्यो केन्द्रित हुनु पऱ्यो।
ओ विश्व कहाँ पुगिसक्यो, हामी कहाँ छौँ आज भने हाम्रो ठाउँ हेर्नुपर्छ। हामी यहीँ अलिकति ललितपुरको अलि पल्लोपट्टि गाउँमा जाउँ त आजसम्म कस्तो अवस्था छ, अहिलेसम्म पनि 5-6 दिन हिँडेर जानुपर्ने ठाउँहरू छ हाम्रो अहिलेसम्म, हामी कुन ठाउँमा छ उहाँले थाहा पाउनुपर्छ, त्यहाँको मान्छेको पीडा बुझ्नुपर्छ। हेलिकप्टर लिएर जानुपर्ने अवस्थाहरू सिर्जना भएको छ, लाखौँले खर्च गरेर लिएर आउनुपर्छ, त्यो गरिब मान्छेमा त्यो छैन। अहिले भर्खर भूकम्पले चाहिँ कति पीडित छ जनताहरू, भोकै चिसोमा बसिराखेको छ। तपाईँ हामी चाहिँ न्यानोमा सुतेर उनीहरूलाई चिसोमा सुतेर दया चित्त जाग्नुपर्छ, करुणाको चित्त जाग्नुपर्छ। त्यो बुद्ध दर्शन अनुसार भगवान् बुद्धले भन्नुभएको अनुसार चाहिँ ए दया चित्त जाग्नुपर्छ है, करुणा उत्पन्न हुनुपर्छ है, अरूको लागि गर्नुपर्छ है, अरूको हितको लागि गर्नुपर्छ है। भगवान् बुद्धले समग्र प्राणीहरूको लागि दरबार त्याग दिनुभयो अरूको लागि। त्यसैमा मैले तपाईँलाई सन्दर्भ जोडेको थिएँ पुराणको कि यो 18 प्रकारको पुराणमा चाहिँ व्यासजीले दुईवटा मात्रै कुरा भन्नुभएको छ है।
हजुर
परोपकार गर्यो भने पुण्य हुन्छ, त्यो भनेको के हो, तपाईँलाई राम्रो हुन्छ है, तपाईँ राम्रो गर्दै जानुहोस्, जनताले जय जयकार गर्दै गर्नुहुन्छ, जय जयकार गर्छ। महात्मा गान्धी इन्डियाको हेर्ने हो भनेदेखि पैसामा छापेर जानुभयो नि त, किन परोपकार गरेर छापेर जानुभएको हो नि त। हाम्रो देशमा को छ अहिले पैसामा छाप्ने लायक? एकछिन भयो भने शालिग भत्काइदिनु खोज्छ, किन यसले राम्रो काम गरेन है भनेर, एकछिनमा गाली गलौजको वर्षा हुन्छ। त्यस्तै मैले के भन्यो भने परोपकार गर्यो भने चाहिँ पुण्य हुन्छ, राम्रो हुन्छ, अरूलाई दुःख कष्ट दियो भने पीडा हुन्छ, पाप हुन्छ भनेको मतलब तपाईँलाई मान्छेले गन्दैन। जस्तो यहाँ चाहिँ एउटा नेता जन्मियोस् त मलाई प्रधानमन्त्री चाहिएन, तपाईँ जनताले भन्नुहोस् राम्रो प्रधानमन्त्री को हो, मेरै पार्टीबाट हेर्ने हो भने को हो राम्रो भनेर त्यस्तो खालको नेता हाम्रो पार्टीमा हेरौँ त को राम्रो रहेछ, को सक्षम रहेछ, जनताले कसलाई विश्वास गर्ने रहेछ। तपाईँ हामीले पनि सबै बसेर मन्थन गरौँ त, छलफल गरौँ, अथवा सबै पार्टीहरू एउटा टेबलमा बसौँ त, 4-5वटा पार्टीहरू को को छ त्यो मुख्य मुख्य मान्छे बसेर ओ म चुनाव जित्यो भने यो गर्छु, म जित्यो भने यो गर्छु भनेर गयो, जितेको भोलिपल्ट नाकमुख नदेखाउने मान्छे होइन कि देशको लागि सोच्ने सबैले चाहिँ सोचेर एउटा एउटा मान्छे छानौँ त त्यो के हो त, परोपकार भयो नि त।
हजुर अझ
अनि त्यो अब
हजुर, अब यसमा मैले छ नि अझ ध्यानलाई नै जोड्न खोजेँ, यो हामी परोपकारी सोचको साथ आउनुपर्छ भन्ने भयो होइन। जस्तो एउटा सबल नेतृत्व बन्नलाई र ऊ चाहिँ नेतृत्वमा सक्षम बन्नलाई या यहाँले भने जस्तो त्यो मन र त्यो चित्तको नेतृत्व हुनलाई चाहिँ छ नि एउटा सबल नेतृत्व म चाहिँ गर्छु है भनेर राष्ट्रको लागि प्रतिबद्ध भएर आउनलाई उसलाई चाहिँ छ नि उसलाई बाल्यकालदेखि या युवाकालमा या चाहिँ 50 कटेपछि पनि या जुनसुकै उमेरमा ऊ ध्यान दैनिक बसिदियो भने यस्तो हुन्छ भनेर यहाँ केही लाग्छ या ध्यानै नबसिकन पनि उसले गर्न सक्छ भन्ने लाग्छ?
अवश्य पनि तपाईँ हाम्रो कर्म भनेको चाहिँ संस्कारलाई, हेबिटलाई भनेको। तपाईँ हाम्रो हेबिट, तपाईँ र मैले चाहिँ अहिले एउटा खस भाषा भनौँ, नेपाली भाषा हामीले बोलिराखेका छौँ, यो हामीले बोल्ने हेबिट भएको हुनाले हामीले यो बोल्छौँ। अब हेबिट छैन भनेदेखि हामीले बोल्नु सक्दैनौँ। जसैले चाहिँ त्यो भाषा बोल्ने उसले अभ्यास गरेको छैन भने बोल्नु सक्दैन। त्यसो हुँदाखेरि बाल्यकालदेखि अवश्य पनि हो त हो, अलिकति हामी संस्कारमा हुर्किनु सक्नुपर्ने वातावरण त बन्नै पर्छ। हामी त्यो संस्कारमा अहिले हुर्किनु नसकेको अलिकति चाहिँ अवस्था छ, किनभने त्यो चाहे जुनसुकै क्षेत्रमा भए पनि, चाहे अब जो कोहीलाई पनि हेर्ने हो भनेदेखि व्यक्तिवादी हाबी छ नि त तपाईँ हामीमा चाहिँ, म ठिक भयो भने चाहिँ सबै ठिक हुन्छ भन्ने खालको भावना चाहिँ छ। त्योबाट अलि माथि दायरामा उठेर चाहिँ हामीले हेर्ने हो भनेदेखि अघि मैले तपाईँलाई उदाहरण दिएँ, तपाईँले यदि देशको लागि जनता बेकुफ छैन नि त आजभोलि त, होइन, जस्तो सुकै भए पनि सामाजिक सञ्जालहरू छरपष्ट छ, सबैले चाहिँ त्यहाँ थाहा पाइ नै राखेको हुन्छ। एउटा मान्छेले के गर्दैछ भन्ने कुरो त सबैले थाहा हुन्छ नि त। त्यसो हुँदाखेरि अलिकति मात्र परोपकारको चित्तको विकास हुने हो भनेदेखि त्यो नेतालाई वाह वाह भइ नै हाल्छ।
त्यो चाहिँ दाबी चाहिँ गर्छन्, हामी परोपकारी हो, समाजसेवी हो, राजनीतिक पेसा होइन भन्छन् होइन?
मैले तपाईँलाई ल्याइहाल्छु, म भनिहाल्छु, सकाइहाल्छु।
यो ध्यान गर्ने र ध्यान नगर्ने व्यक्ति र व्यक्तित्वमा केही फरक छ?
मैले त्यही त सुनाइहालेँ। अब ध्यान भनेको चाहिँ ध्यान फेरि सकारात्मक नकारात्मक दुइटै हुन्छ। ध्यान देऊ भनेको गलत कुरामा ध्यान दिने कि सही कुरामा ध्यान दिने भन्ने चाहिँ हुन्छ। ध्यान भनेको हामीले सकारात्मक कुरामा, परोपकारको कुरामा ध्यान दिने खालको चाहिँ हुनुपर्छ। यहीँ हामीले थाइल्यान्डमा हेर्ने हो भने थाइल्यान्डको पहिला अब बित्यो एउटा राजा, भगवान् बुद्ध पछाडि उहाँलाई मान्नुहुन्छ। उहाँलाई किन मान्ने भन्दाखेरि उहाँले आफ्नो सम्पूर्ण जीवन चाहिँ गरिब जनताको लागि न्यौछावर गरिदिएको रहेछ। उहाँले सयौँ गाईहरू पालेको छ अरे। त्यो गाईहरू चाहिँ दुध कसलाई दिन्छ उहाँले भन्दा जसले दुध किन्नु सक्दैन, जसलाई गरिबीको रेखामुनि भन्छौँ नि त हामी। उहाँको मनमा के छ भनेदेखि जस्तो ठुलो घरानाको बच्चाले जसरी चाहिँ दुध पिएर आनन्द खुसी लिन्छ, त्यस्तै त्यो गरिबीको रेखामुनिको मान्छेको बच्चाले पनि त्यही दुध पिएर खुसी आनन्द लिनुपर्छ भन्ने भावना उहाँसँग जागेको छ। त्यो भावना जागृत भएको हुनाले उहाँलाई सबैले मान्ने नै हो। आज भगवान् बुद्धलाई हामी किन सम्झिन्छौँ? यो त 2500 वर्ष अगाडिको व्यक्ति सामान्य भाषामा भन्ने हो भने मरेर गइसक्नुभयो। अब अलिकति धार्मिक भाषामा, आध्यात्मिक भाषामा हामीले भन्यो भने महापरिनिर्वाण प्राप्त गरेर जानु भइसकेको व्यक्तिलाई आजसम्म हामी किन पुज्छौँ भन्दाखेरि उहाँले परोपकारको काम गरेर जानुभयो, अरूको हितको लागि गरेर जानुभयो। त्यही चिज चाहिँ आजभोलि एउटा नेतामा उत्पन्न हुने हो भने तपाईँले अहिलेको जुन भूकम्प पीडित भएको त्यहाँको जनताको दुःख पीडा बुझेर तपाईँ जुन मन्त्रालयमा बसिराख्नु भएको छ, तपाईँ जुन आवासमा सुतिराख्नु भएको छ, तपाईँले त्यहाँ निन्द्रा लागेन छटपटियो भने चाहिँ त्यहाँको जनताको हृदयमा चाहिँ तपाईँले घर बनाउनु भयो।
हजुर
अब तपाईँले चाहिँ गाह्रो भाषण दिइदिनु भयो, अब हेलिकप्टर चढेको टुङटुङ गाएर चाहिँ एकछिन आएर फर्केर आइदिनु भयो भने अब त्यो जनता बेकुब होइन नि त। तपाईँ भोलि तपाईँलाई उहाँले चाहिँ उहाँको हृदयमा घर होइन कि उहाँको हृदयमा चाहिँ तपाईँलाई चाहिँ क्रोध जगाएर आउनुभयो, त्यस्तो हुन्छ।
हजुर हजुर। भनेपछि हामी समयको अन्त्यमा छौँ, अब 1 मिनट जति बाँकी छ है। ध्यान गरेको व्यक्ति र नगरेको व्यक्तिमा जीवनमा या व्यवहारमा कति फरक हुन्छ?
ध्यान गरेको र व्यक्ति र नगरेको व्यक्तिमा अवश्य पनि मैले भन्छु बुद्ध ध्यान गरेर आउनुभयो, महावीर ध्यान गरेर बन्नुभयो। अब अर्हतहरू त्यस्तै थुप्रै अर्हत छ, पञ्चवर्गीय भिक्षुहरू छ। ध्यान गरेको र नगरेको व्यक्तिमा त आकाश जमिनको फरक परेर आउँछ, त्यो व्यवहारले देख्ने कुरा हो।
यो अहिलेको समाजमा छ नि, मलाई एकदमै बढी रिस उठ्छ भन्छन् होइन, रिस उठ्नेको सङ्ख्या पनि बढी नै छ, क्रोधी हुने होइन, मेरो चाहिँ ब्लड प्रेसर बढेको बढै छ भन्नेहरू पनि धेरै छन् होइन, मलाई चाहिँ रातमा निन्द्रै लाग्दैन भन्ने पनि छन्। अनि अर्को चाहिँ मेरो जुन व्यापार व्यवसाय या पत्रकारिता जेसुकै छ, म स्थिर भएर चाहिँ एकाग्र भएर कामै गर्न सकेको छैन, मेरो मन एकदमै उथलपुथल भइरहेछ भन्ने छन्, निन्द्रा नलाग्यो भन्ने, ब्लड प्रेसर हाई भयो भन्ने होइन, के गरौँ के गरौँ भएको छ, छटपटेको देखिन्छ कि किन हुन्छ यस्तो मान्छेलाई?
अघि एउटै शब्दमा भन्ने हो भने आफ्नो चित्तलाई एकाग्र गर्न नसकिसकेपछि कि चित्तलाई भविष्यमा कि भूतमा, अब हिजो मेरो व्यापार यस्तो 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 भयो भनेर भन्नु थालेपछि तपाईँलाई निन्द्रा लाग्ने कुरा भएन। म भविष्यमा यस्तो यस्तो पो हुने हो कि हो भन्ने त्रास पैदा भएर आइसकेपछि निन्द्रा लाग्ने कुरा भएन। वर्तमानमा जिउनु नसकेको कारणले गर्दाखेरि उसलाई निन्द्रा लाग्दैन। जो मान्छे वर्तमानमा जिउनु सक्छ उसलाई चाहिँ आरामले निन्द्रा लाग्छ। त्यो भएर ध्यानको सबैभन्दा जीवनमा अब यता बाह्य कुरामा हेर्ने हो भने समाजको हित हुने भयो, अब व्यक्तिगत कुरा हेर्ने हो भनेदेखि तपाईँ राम्रोसँग सुत्नु सक्नु, तपाईँको मनलाई शान्त बनाएर राख्न सक्नु जस्तो ठुलो उपलब्धि संसारमा केही पनि होइन। तपाईँले आफूलाई जित्नु सक्नुभयो भने संसारलाई जित्नुभयो, तपाईँले आफूले जित्नु सक्नु भएन भने तपाईँले कसैलाई पनि जित्नु सक्नु भएन। यति भएको हुनाले ध्यानको एकदम महत्त्व छ,
त्यसकारण चाहिँ यो ध्यान अभ्यास चाहिँ मानव जीवनको लागि अमूल्य छ, बहुमूल्य छ होइन, अपरिहार्य।
अपरिहार्य, नभई नहुने, नगरी नहुने, अवश्य पनि।
अझ नेतृत्वलाई त अझ बढी छ होइन, समय निकालेर ध्यान बसेर भयो भने शुद्ध अनि सकारात्मक सोच होइन, मुलुकलाई समृद्धि बनाउन सजिलो हुन्छ।
एकदम एकदम
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामीले ध्यानको माध्यमबाट मुलुकको समृद्धि कसरी गर्ने, देशको अस्थिर राजनीतिलाई कसरी स्थिरतामा रूपान्तरण गर्ने भन्ने सन्दर्भमा आज हामीले एकजना ध्यान गुरु, खास गरी उहाँ चाहिँ समथ विपश्यनाका ध्यान गुरु हुनुहुन्छ, डाक्टर कर्मा सङ्बोसँग हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँ लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष एवं पूर्व सदस्य सचिव पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले चाहिँ समग्र हामी व्यक्ति मलाई भन्दा पनि, म मेरो परिवारलाई भन्दा पनि सिङ्गो मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने सन्दर्भमा आज हामीले ध्यानको माध्यमबाट समृद्धिको खोज्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।